तर यति बेला १२ गाउँ लागिरहेछ हलमा, तर पनि विरोध गरिरहेका छन्।
विरोध कसैले कसैको नगरौँ। जति जुन फिल्म लाग्छ सबै हामी कलाकारहरूले बनाएको हो। हामीले यस्तो विरोध गर्ने खुट्टा तान्ने हामीले हाम्रो प्रवृत्ति भयो भने अब फिल्म सुटिङ हुँदैन, हलमा जाँदैन, हल भत्किया छ, अब प्रड्युसरहरू लगानी गरेर डराउँछन्।
हो,
अनिखेरि त्यस कारणले हामी घर झिङ्गा मारेर बसेको हुन्छ, यसो गरेर झिङ्गा मारेर बस।
झिँगा मार्दै बस्दै गरे हुन्छ होइन, सौदा सौदा लडा झगडा गरे हुन्छ।
अनि के गर्नु त? स्वास्नी रिसले पहिलो काल काख मुत्या छिरी एउटै त्यस्तै हुन्छ। उसले उसो खुट्टा तान्ने, उसले उसो खुट्टा तान्ने गर्छ, अनि मजाले झिङ्गा मारेर बस्छ घरैमा। कलाकार
तपाईँले बिराज भट्टलाई कस्तो नजरले चिन्नुहुन्छ?
राम्रो मान्छे हो बिचरा, राम्रो मान्छे हो।
राम्रो हो।
यो देशमा चाहिँ के अरे राम्रो गरेको छ उसले चाहिँ, त्यसपछि गएर इन्डियामा उसले गरे उसमा खेलिरहेछ, उहाँ खेलेर पनि मेरो नेपालको कलाकार हो, म नेपालमा केही गर्नुपर्छ भनेर उसले छोरालाई सिकाइरहेछ होइन।
हो, तर नेपाली नायक भन्दैन नि विराजलाई त, बाहिरी नायक, बिहारी नायकले।
त्यो भन्डीले हात्ती निक्ले बजार कुत्ता घुके हजार भन्ने जेसुकै भनौँ न, त्यस्तो अभावमा हुन्छ। अस्ति त उसलाई अहिले मन्त्री भएको उसलाई चाहिँ अमेरिकन नागरिक भन्थे, आज बिराजलाई इन्डियन भन्छन्, बिहारी भन्छन्। भन न, पाँचमाले घर गर्ने सरापेर मान्छे पर्दैन हो भनेर के बिग्रियो?
हो हो,
बिराजको केही लागेको छैन।
बिराज बिहारी होइनन्,
बिराज कहाँ बिहारी हुनु?
नेपाली हुन्।
आफ्नो मानो खाएको छु मैले, अनि बिराजको चाहिँ मैले विरोध गरेको छु। बिराजको झन् ऊ भइरहेछ एकदम, ऊ त उसको त अहिले बर्मा लुट हुन्छ बिराजको।
तर हिजो मात्रै तपाईँको प्रज्ञा प्रतिष्ठानमा बिराज भट्ट आए, तर पनि बिराज भट्ट मिडियाकर्मी डराए रे, बोल्न पनि चाहेनन्।
हजुर,
ए बिराज भट्ट त घमण्डी रहेछन् रे,
ए भगवान, यहाँ पनि मिडिया कर्मीको काम के छ भने तिनलाई पहाड बनाइदिने के हो। अब कोहीसँग झगडा गर्दैनन्।
घमण्डी हुन् कि होइन बिराज भट्ट चाहिँ
अब घमण्डी कसरी भन्नुभयो?
तपाईँको नजरमा चाहिँ होइन?
एकदम होइन, एकदम राम्रो मान्छे
त्यो बोलेन नि त होइन।
हिजो बोल्न चाहेनन् त, मिडियासँग किन बोल्न चाहेनन्? बिराज भट्ट भनेको एक्सन प्रधान नायक हुन्, किन बोल्न चाहेनन्?
हो नि त नि। अब तपाईँहरूले तिनलाई पहाड बनाइदिनुहुन्छ, सुल्टोलाई उल्टा बोलाइदिनुहुन्छ, उसको चाँडै आइरहेछ हलमा के अरे सिनेमा फिल्म होइन।
हजुर,
अब उसले दसजनालाई गाली गरेर किन हिँड्नु? अरूले आफ्नो मानो खाएर उसको प्रचार गरिदिरहेछन्, सबैले बोलिदिरहेछन्, ऊ किन बोल्नु पर्यो?
नबोल्ने,
तपाईँ बोलिरहेको म बोलिरहेको छु, किन बोल्नु बिराज?
विराजै नबोल्ने, देशको गहना हो नि।
ल सुन्नुहोस् न,
पत्रकारिता गरिरहेको मान्छेसँग चाहिँ
चाहिने कुरामा बोल्नुपर्छ, नचाहिने कुरा बोलेर के गर्यो? एउटा कुरो चिप्लो भयो भने तपाईँहरूलाई
फुलपातीमा चाहिँ १२ गाउँ लाग्छ, ल ठिक छ भनेर बोल्दै मात्रै हुन्छ। एउटा इन्टरभ्यू लिइदिनुहोस् न भन्दाखेरि बोल्न चाहँदैनन्।
बाबा सुन्नुहोस् न,
बिराज भट्ट बिहारी फिल्ममा त खेल्ने हो उहाँले,
अब बिराज भट्टको पनि होइन, नेपाली खेलेर त गएका छन् नि, नेपालीले खेलिरहेका छन् नि। हो, तपाईँको काम मसँग इन्टरभ्यू लिने कि बिराजको खुट्टा तान्ने कुरा गर्ने हो?
नेपाली खेलिरहेको छ, नेपालीसँग नबोल्ने,
भन्नुहोस्। अब तपाईँसँग मेरो पनि अलिकति टेम्परेचर आइगयो।
नेपालीसँग
हेर्नुहोस्, बिराज भट्ट भनेको एकदम राम्रो कलाकार हो, देशको गहना हो, सम्पत्ति हो।
देशको गहना हो।
उसलाई सम्पत्तिसँग मतलब छैन, राम्रो हुन पर्यो, राम्रो फिल्म बन्नु पर्यो। उसको छोरोलाई पनि उसले ल्याएको छ नि, एक्सन हो। बाघको शेरको छोरो डमरू हुन्छ, बिराजको छोरो पनि हेर्नुहोस्,
तर बाघको छोरो डमर हुन्छ भन्नुभयो होइन, शेरको छोरो डमर हुन्छ भन्नुभयो।
शेरको छोरो डमरू हुन्छ। उसको यो फिल्म राम्रो हुन्छ।
बिराज भट्ट शेरै नभएपछि डमर कसरी भयो?
देशदेखि विदेशमा सेयर भइसक्यो, तपाईँ हामीले सेयर होइन भनेर हुन्छ?
भनेपछि बिहारीसँग चाहिँ जुत्ता खाएपछि डमर शेर भयो
बिहारीसँग होइन, मलाई पनि अहिले इन्डिया बोलाइरहेछ खेल्नलाई, त म गइरहेको छैन होइन।
तपाईँलाई किन?
बिहारी इन्डिया गएर खेल्यो भने बिहारी भन्नु हुने, भोलि तपाईँहरूले मलाई पनि बिहारी भन्नुहुन्छ। सुनिल थापा पनि गएर खेलेका छन्। सुनिल थापा किन बिहारी नभने?
सुन थापा हो, तपाईँले के भन्नुहुन्छ?
म त मेरो दाजु भन्छ, आदरणीय हुन्छु, आदरणीय माननीय सम्माननीय नेपाली कलाकारहरूले।
ए नेपाली हो
हेर्नुहोस्, म एउटा कुरा चाहदिएर भन्छु, हामी कलाकारहरू पोलायन भइरहेको छौँ यही विकृतिले गर्दाखेरि। हेर्नुहोस्, यहाँका राम्रा राम्रा कलाकारहरू विदेश पलायन भइरहेछन्। यहाँको संस्कार राम्रो छैन, रीतिरिवाज राम्रो छैन,
भनेपछि नेपालको संस्कार राम्रो छैन, रीति राम्रो छैन, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कुत्ता ताना तान्छ।
केही राम्रो छैन। त्यसपछि कलाकारलाई सपोर्ट नगर्ने, उसले उसलाई बेच्ने, उसले उसलाई बेच्ने, नयाँले पुरानोलाई बेच्ने, पुरानो नयाँलाई पुरानोले बेच्ने होइन। यो विकृति आउनु हुँदैन। यो अनुगमन टोलीले पनि के हेरेको छ, त्यसले पनि तलब भत्ता खायो होला। हाम्रो पनि कलाकार सब अनुगमन टोली छ अरे, त्यसले पनि कलाकारको भोटको उसको के अरे सिरियलको मुभीको स्तर छुट्याउनु पर्यो।
१२ गाउँ टिचर हेर्नुभयो तपाईँले होइन?
अब मलाई त्यति फुर्सद छैन, टिचर्सले हेर्दा कहिले काहीँ आउँछ आउँछ के अरे त्यहाँबाट हेर्छु, राम्रो छ।
हेर्नु त हेर्नुभयो। नै एक्सन प्रधानमा चाहिँ बिराज भट्टका छोरा समीर भट्ट चाहिँ अहिले इन्डस्ट्रीमा जमिरहेका छन् होइन?
हजुर,
तिनलाई चाहिँ खुट्टा तान्ने मान्छेहरू लागि परेका छन्। छक्का पन्जा भन्ने फिल्म चाहिँ एकदमै एकदम ब्रान्ड बनेको फिल्म चाहिँ जुधिरहेको छ, ज्वाइँ साहब जुधिरहेको छ।
ऊ पनि बरान, ऊ पनि बरान, त्यो यो पनि बरान, यो पनि बरान, सबै बरान मेरो लागि, सबै चल्नुपर्छ, सबै हो।
हजुर, डमरू नै हो,
सिंहको छोरो डमरू हुन्छ। हेर्नुहोस्, एक दुई मैले भविष्यवाणी गरिरहेको छु, यो सुपर हिट अहिले हुने भनेको यो
डमरू नै हुन्छ, फिल्म हिट हुन्छ। छक्का पन्जालाई फाट्छ बाह्र गाउँले।
बाबा सुपर हिट हुन्छ, टपर हुन्छ, सबैभन्दा राम्रो हुन्छ, बम्पर हुन्छ होइन। यो म लेखेर दिन्छु हेरी। तर म अहिले म जो छ नि बिराज भाइसँग त्यति नजिक छैन, बिराज भाइको छोरो छन् म नजिक छैन, जति हाम्रो जयकृष्ण बस्नेत भाइ म हामी नजिक छौँ होइन।
नाइ नाइ, छक्का पन्जा भनेको ब्रान्ड फिल्म हो। छक्का पन्जासँग कोही पनि माउका बाप पनि आउन सक्दैनन्, बिलाउन सक्दैनन्।
छक्का पन्जा ब्रान्ड होइन, छक्का पन्जाको युनिट चाहिँ स्ट्रङ हो, ऊ हो। उनीहरू नेपाल अधिराज्य पनि दौडिन सक्छन्, कुद्छन्, गर्छन्, बुझ्नु भएन।
हजुर,
त्यसलाई चाहिँ उनीहरूको युनिट राम्रो छ, टिम राम्रो छ होइन। मैले त्यो राम्रो
तर १२ गाउँले फाट्छ छक्का पन्जालाई
१२ गाउँ अब म के भन्नु, फेरि छक्का पन्जा विरोध गर्नु भएन।
होइन? तपाईँ त १२ गाउँमा खेल्दै हुनुहुन्थ्यो नि त फिल्ममा,
मलाई बोलाएको थियो, म जान भ्याइनँ, मलाई समयले साथ दिएन।
के भन्नुहुन्छ तपाईँ?
राम्रो छ, राम्रो हुन्छ, राम्रो यो चल्छ,
दुवै फिल्म चल्नुपर्छ?
सबै चल्नु भयो, दुईटा मात्रै किन, अरू मेरो दुश्मन हुन्न, अरू पनि कलाकार मेरो साथी भाइ बहिनी हुन्, सबैले खेलेको चल्नुपर्छ, मैले खेलेर चल्नुपर्छ। अहिले आज खेलेको आजको बुहारी यो सबलाई टप हिट यो हुन्छ,
आजको बारे हिट हुन्छ?
यो सुपर हिट हुन्छ, हिट मात्र होइन, सुपर स्टार हुन्छ।
कसरी कसरी हिट हुन्छ?
हेर्नुहोस् न
कथावस्तु कस्तो छ?
यो त फ्लप हुन्छ दाइ, फ्लप।
तपाईँ हलमा आएर हेर्नुहोस् न।
फलाम हुन्छ है
रामायण फ्लप हो दाइ, एक्सन मुभी नेपालमा फ्लप भइसक्यो,
हो
रामायण फ्लप भयो, किन सुपर हिट हुन्छ भन्नुहोस् ल, कारण खुलाउनुहोस्,
तपाईँहरू पत्रकारले सुल्टो र उल्टो बनाइदिएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ, त्यही भएर हिजो बिराज भट्ट नबोलेका।
कारण खुलाउनुहोस्, कारण के हो
कारण खुलाउनु, मेरो भाइ के चाहिँ ऊ खेलेको छ, जयकिसन बसेर खेलेको छ, म यहाँ भोला भण्डारी खेलेको छु, निरुद्ध मगर खेलेको छ, सुनिल थापा खेलेको छ, देशदेखि विदेशसम्म उसले चाहिँ के अरे सुनिल थापाले मार्केट ल्याएको छ।
सुपर हिट हुने?
संसारमा चलेका कलाकार आएको छ, यहाँ सुपर डुपर को हुन्छ?
कारण यही हो दाइ।
यही हो।
भने चाहिँ सुनिल शेट्टी खेले चाहिँ सुपर स्टार भयो।
सुनिल थापा।
हाम्रो कथा पनि त्यस्तै छ, हाम्रो काम पनि त्यस्तै छ।
हजुर,
आज हेर्नुहोस्, आजसम्म फाइटर हिरो
ए भनेपछि महिला कर्मीको फिल्म बनाएपछि चाहिँ फिल्म चाहिँ हिट हुन्छ भने त ठिकै हुनुहुन्छ?
दिदीको नम्बर दिनु है,
एकदम सुपर हिट हुन्छ। आजसम्म फाइट खेले हिरोले फाइट खेलेको छ, यसमा हामीले फाइट खेलेको छ हिरोलाई, त्यो कारण यो सुपर डुपर हुन्छ, हुन्छ, एकदम हुन्छ,
हुन्छ है। भने तपाईँलाई के लाग्छ, १२ गाउँ हिट हुन्छ छक्का पन्जा कि ज्वाइँ साहब?
सबै हिट हुन्छ। मेरो के दुश्मन हुनु अरू चाहिँ सबै हिट हुन्छ, सबै हिट हुनु।
सबै हिट हुन्छ।
कारण खुलाउनुहोस् दाइ, कारण के हो सुपर हिट हुने?
कारण अहिलेको छ नि लभ स्टोरी, अहिले त छ नि लभ स्टोरी चल्छ कि एक्सन प्रधान चल्छ कि होइन?
कारण चाहियो दाइ।
तपाईँलाई कुन फिल्म चल्छ जस्तो लाग्छ?
अर्को कुरा है दाइ, एक्सन मुभी अहिले चले पनि होइन,
फ्लप भइसक्यो।
फलो भइसक्यो,
मैले भने 2-3 दिन फुल हाउस हुन्छ, त्यसपछि एकदम हलमा दर्शकै गइरहेको छैन। त्यो किन?
एउटा पनि दर्शक छैन क्या अहिले चाहिँ।
अब यहाँ सुन्नुहोस् न, अहिले
1-2 दिन मात्रै हो क्या एक्सन मुभी चल्यो भने।
कस्तो भएको छ, सन्देशमूलक राम्रो कथा, राम्रो काम, देश विदेश यो के अरे हाम्रा छोराछोरी विदेश पलायन भइरहेछन्, यसको विषयमा बोल्यो भने चल्दैन। यो देशमा लुटतन्त्र गरिरहेछन् के अरे उसले सरकारले होइन, उसो बहनले तिनीहरूको विषयमा उसले लेख्यो भने चल्दैन, बोल्दैन।
हजुर,
अहिले त यहाँ त के भनेदेखि केटाकेटीहरू गए बजारमा के अरे त्यो अब अहिले मार्केटै त्यस्तो आइसक्यो हो, मार्केटै त्यस्तै माग्छ होइन। केटाकेटीहरू छोटो लुगा लगाएको, डान्स गरेको होइन, त्यो के के डान्स एकदमै त 100% म लेखेर दिन्छु।
हुन्छ।
आजको बुहारी सुपर हिट सुपर डुपर भएन भने मेरो नाक कान काटिदिनु ल, काटिदिनु ल, म लेखेर दिएँ एकदम।
आजको बारी चलेन भने तपाईँ काट्दिने साँच्चीकै? १२ गाउँ चाहिँ,
१२ गाउँ पनि चल्छ,
१२ गाउँ चलेन भने चाहिँ कान काट्ने?
१२ गाउँ पनि चल्छ, छक्का पन्जा पनि चल्छ, हलमा आउने मेरा भाइ बहिनीहरूले गरेको सबैको चल्छ।
नै नै, १२ गाउँ चलेन भने चाहिँ तपाईँले कान काट्नुहुन्छ कि नै?
१२ गाउँ विषयमा किन काट्नु? मेरो फिल्म यो के अरे आजको बुहारी यसो म कान काट्छु त होइन। हामीले मिहिनेत गरेको छ, मेरो हिरोले मिहिनेत गरेको छ, सुनिल थापा जस्तो सुपर डुपर के अरे कलाकार आएको छ, देश विदेश भएर कलाकार आएको छन् होइन।
हो।
यो नचल कुन चल्छ?
ए हस्, समय र समाजको लागि हजुरलाई thank you so much दाइ, thank you so much.
ल भाइहरूले आज मलाई यो आजकै बुहारीको विषयमा बोल्ने मौका दिनुभयो, त्यसको लागि मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
सम्पूर्ण विषयमा चाहिँ
त्यसपछि मेरो आदरणीय, पूजनीय, माननीय, सम्माननीय मेरो मदन दाईले होइन, मेरो चाँडै फर्किआउमा उहाँले पनि हामीले चाहिँ के अरे एकदम हामी आदरणीय दाइ हो, उहाँलाई लगाएको थिएँ।
तपाईँको पनि दाइ है, तपाईँलाई कति वर्ष हुनुभयो?
मेरो उमेर 55, दिल 55 छ।
भर्खरै हुनुहुन्छ।
मलाई कस्तो भन्थ्यो भने म उसमा एउटा कार्यक्रम भोट काउन्ट भइरहेको थियो, सूर्यबहादुर पनि मेरो साथी, सुनिल थापा पनि मेरो साथी, सिद्धार्थ पनि मेरो साथी।
या या या
अनि त गणेश लामाको बाउले भन्थ्यो, गणेश लामाको बाउ पाल्छाङ दोर्जे मेरो मित, यो मुला बुढो कस्तो सूर्यबहादुर भने मित के अरे साथी, सुनिल थापा भने साथी, सिद्धार्थ साथी, तिन पुस्ता साथी, सानो छ नि ठिक्क छ, बुढो छ नि ठिक्क छ, ऊ छ नि ठिक्क छ भन्थ्यो क्या।
या सबैसँग सिक है। हस्, thank you so much दाइ।
अझै मलाई जयकिसन भाइ दुई थप्पड हाल्यो, मेरो भाइ अलिकति चिराएको भयो, अलि आफैले भयो, अलि हिर्का हिर्का भयो।
तपाईँको सँगसँग दुश्मन छ अरे नि जयकिसन, जयकिसन।
को छ? छैन। अनि मेरो चिराएको पनि मरेर अलि हिर्काएर भाइ हिर्का भनेर हाँसेर हिँड्यो। म त गौतम बुद्ध जस्तो यो यालाई कसरी हिर्का, यो पनि हिर्काएर भन्छु म त। तपाईँले ढुङ्गा हिर्काउनु, त्यो ढुङ्गा कलेक्सन गरेर भोलि म घर बनाउँछु।
हो, यो हुनुपर्छ कलाकारमा खुली खुबी।
हो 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 हो, ल ल ल, मेरो पनि धन्यवाद।
Thank you so much Bhola sir, thank you, thank you.
आदरणीय दर्शकवृन्द भनेको हाम्रो भगवान् हो। भगवान्ले हामीलाई मन पराइदिएको कारणले हामी अगाडि बढ्छौँ, खेल्छौँ, चल्छौँ। तपाईँहरूले हेरिदिनु होला यो के अरे चाहिँ आजकी बुहारीलाई माया गरिदिनु होला, देश विदेश फिल्म कर्मीहरूलाई पनि माया गरिदिनु होला होइन।
सम्पूर्ण फिल्म कर्मीलाई चाहिँ
यो यति म लेखेर दिन्छु, यो मेरो छोराछोरी बुहारी युके अस्ट्रेलिया अमेरिका छ, यो फिल्म म नेपालमा चाहे सो गरेर चल्नु म यो तिनवटा देशमा लान्छु, योले पनि लेखेर दिनु ल।
thank you so much, thank you, thank you, thank you.
दामी दाइ, दामी।